मङ्गलबारे जितपुर बेलासे सडक खण्डको बारेमा यहाँको स्थानीय बासिन्दा र यहाँको जनताको प्रतिक्रिया के छ, हामी तपाईहरुलाई स्पष्ट तरिकाले साभार गर्दैछौँ।
बाटो सोचे जति बनेन।
कस्तो चाहिँ सोच्नु भएको थियो पहिला?
बाटो अब जस योभन्दा राम्रो हुन्छ जस्तो लागिरहेको थियो।
तपाईँको दिमागमा कस्तो आएको थियो पहिला? बाटो चाहिँ यस्तो कालो पत्रे सम्झिँदाखेरि चाहिँ कस्तो आएको थियो?
पुरै कालो पत्रे अब अरू ठाउँमा भएको जस्तो सोचेको थिएँ, तर अब यस्तो हुन्छ भनेर लागेको थिएन। गाह्रो छ यो यस्तो गिटीहरूले पुरै लड्नु खोजिन्छ, लडिया पनि छ एक दुईचोटि।
कहाँ लड्नुभयो तपाईँ?
म अलिक मासतिर लडेको, यहाँ मासतिर टर्निङमा गिटीमै चिप्लेर लडेको।
गिटीमै चिप्लेर लड्नु भयो? हजुर,
हिजो पनि एकजना साथी लड्नुभयो।
रोडाले गर्दाखेरि लड्या हो?
हजुर हजुर, रोडा यस्तो अब यो पिच खै अहिलेसम्म मैले यस्तो पिच देखाएको पनि छुइनँ।
सरकार पक्षले चाँडै ध्यान दिनु पर्यो,
हजुर, ध्यान दिनु पर्यो।
खराबै छ।
किनभने यो बाटो जति हुनुपर्ने छैन, दुःख छ बाटो गाडी कुदाउनलाई
छैन, यो बाटो समस्या छ। जे होस् अब सुधार गर्नुपर्ने देखिन्छ, अलिक भने जस्तो चाहिँ छैन होइन, बाइक कुदाउनु अपेक्षा गरे जस्तो छैन।
भने जस्तो छैन, अपेक्षा गर्नु भएको जस्तो छैन।
बाटोको भविष्य चाहिँ राम्रो छैन यो, किनभने यो बर्खा गर्दैन।
भनेपछि यो बर्खा कट्दैन,
अब अस्ति नै यो गिटीहरू आधी पानीले बगाइसकेको छ।
जति भएको गिटी रहन्छ, नभएदेखि हामी टिप्ने पठाउने कर्मचारी पठाउँछौँ भनिरहेछ।
होइन, यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त, गिटीहरू बगाएर सबै कुला कुला लगिसकेको छ। अब अझै पानी आउनै छ, बर्खा अझै लाग्नै छ। यो बाटोको त खै भविष्य छ जस्तो छैन।
कस
अब पिच हुँदाखेरि अब अन्त देख्दाखेरि चाहिँ ओहो अब घरै अगाडि पिच हुने भयो भनेर अब धेरै मखै परेको थियौँ।
हजुर,
तर अहिले चाहिँ अब यस्तै गिटी बाल्दा यहाँ त बाइक एक्सिडेन्ट कति हुन्छ हुन्छ यो चिप्लेर।
भनेपछि बाइक चिप्लिरहेछ, यहाँ लडिरहेछ,
ए यहाँ त कतिवटा चिप्लिसक्यो सक्यो,
भनेपछि एक्सिडेन्ट हुने पनि सम्भावना धेरै छ।
सम्भावना धेरै छ।
होइन, पिच चाहिँ भएको भन्छ कि पहिले पोहोरतिरै, तर अब यस्तो छ बाटोको अवस्था होइन, दुःख छ, नराम्रो हो नि।
हजुर, कस्तो लाग्छ यो बाटो हेर्दाखेरि?
अब यस्तो पिच गरेको एक वर्षमै यस्तो भएपछि होइन, हामीलाई त गाह्रो छ नि। अब खाल्टाखुल्टी छ जतै पायो
बाटो हेर्दाखेरि मापदण्ड विपरीत गरे जस्तो देखिन्छ है।
कहीँ पनि राम्रो पिच भएको छैन।
बाटो त एकदमै खराब छ। अब पिच भनेर पिच चाहिँ बनायो, तर सेतो धुलो उड्ने खालको पिच भएको छ होइन।
भनेपछि कालो पत्रे भनेको सेतो पत्रे बनाइदियो।
सेतो पत्रे भयो, यो चाहिँ अब कालो पत्रे भनेर हामीलाई झुक्क्याएको हो कि अब ठ्याक्कै यस्तै परेको हो कि होइन। अब पहाडमा चाहिँ यो बाटो खासै सक्सेस नहुने खालको बाटो बनिएको छ। तराई क्षेत्रमा चाहिँ यो खालको पिच सक्सेसफुलै हुने रहेछ, तर यो जाडो क्षेत्रमा, जाडो ठाउँमा चाहिँ यो खासै प्रभावकारी हुन्छ जस्तो देखिएन। पहिले त अब कालो पत्रे राम्रै बनिन्छ होला भनेर हामीलाई अब धेरै वर्ष हामी जन्मिँदैखेरिदेखि पिच हुन्छ भन्ने, अब यो पुरानो बाटो हो होइन, इलामको भन्दा पुरानो बाटो हो। पहिले अब असल बहादुरले निकालेको बाटो, अब उहाँ मरेर गइसक्नुभयो। अब बाटो पिच हुन्छ भनेको सयौँ वर्ष भयो रही भए पनि भएको छैन होइन। अब देउमाई नगरपालिका एकाथप्पा के अरे उहाँ पारीदेखिका ट्रकहरू 10 चक्के 12 चक्के गाडीहरू कुद्छन्, तर पनि हाम्रो अब यो यस्तो पिचले त एक वर्ष पनि थाम्छ जस्तो मलाई चाहिँ लाग्दैन। कतिचोटि त हामीले देखिसक्यौँ, गिटी मात्रै नालीमा नभएर मान्छे स्कुटी बाइकै नालीमा पसिसकेका छन् होइन। भलले अब हामीले नि 5-7 बोरा त उता भलले बगाएको गिटीहरू जति ठुलो पानी पर्यो उति भलले चाहिँ नालीमा ल्याएर गिटी थुपारिरहेको हुन्छ बाटोमा त। यो बर्खा पछाडि एउटा पनि गिटी बाटोमा चाहिँ रहँदैन।
र पहिल्यैदेखि यस्तो छ।
यस्तै त छ पहिल्यैदेखि।
अब पिच बन्ने भनेर पिच बनिसक्यो भने घोषणा गर्दैछन् नि,
छैन, कहाँ भएको छ र?
यसलाई पिच भन्न सकिँदैन।
त्यसलाई त कहाँ भन्न सकिन्छ त बिच।
अनि यसलाई त पिच कालो पत्रै भन्छ त, यसलाई त
त्यो ठाउँ ठाउँ अलिअलि काटाकुटी ठाउँ ठाउँमा मात्रै।
खाल्टाखुल्टी है। भनेपछि यसलाई पिच भन्न मिल्दैन।
यसलाई त कहाँ पिच भन्न मिल्यो त अन्त। अलिअलि कालो मात्रै।
कतिको दुःख छ, कतिको दुःख छ यहाँ कुदाउनलाई?
दुःख त छ नि हौ,
अब ठुलो गाडीले खासै मतलब भएन, सानो गाडीले दुःख छ।
दुःख त हामीलाई नि दुःखै छ। यो खाल्टाखुल्टी ज्यादा ज्यादै छ।
बाटो चाहिँ कस्तो छ?
बाटो अब यो बाटो पिच हुन्छ हुन्छ भनेको त अब म सानो हुँदादेखि नै हो होइन, तर अहिलेसम्म पिच भएको देखेको छुइनँ 76 सालमा।
हजुर,
त्यसपछि खै अब हुन्छ होला भन्ने एउटा आश थियो, तर आश अनुरूपको एउटा काम चाहिँ भएको छैन अहिलेसम्म।
काम किन भएन जस्तो लाग्छ?
खै यो ठेकदारको लापरवाही हो कि न त यहाँको जनप्रतिनिधिले चासो नदेखाएका हुन् कि।
यसलाई अर्ध कालो पत्रे चाहिँ भन्नु पर्यो।
अर्ध कालो पत्रे भनेपछि यहाँ परतिर जुन चौबन्दी चोकदेखि उता नवमी एरिया, त्यहाँदेखि काम बढ्दैन, यतिमै अन्तिम हो भनेर भनेको छ अरे।
बगरे पिच भन्छ नि।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब हाम्रो चाहिँ अहिलेसम्म सुन्नमा थाहा आएको छैन।
हजुर,
अब बाँकी कुरा त अब पहिले आफू नै कन्फिडेन्स हुनु पर्यो नि, हो कि होइन?
कालो पत्रे भन्थ्यो तर सेतो पत्रे बनाए है।
कालो पत्रे चाहिँ कालो पत्रे नै होला, तर प्राइमर कालो पत्रे होला।
हजुर,
अब पिचै भनेर बजेट आएको हो भने चाहिँ मापदण्ड विपरीत नै भयो।
कालो पत्रे भनेर त 76 सालमा जुन शिलान्यास भएको थियो नि, 22.5 किलोमिटर चाहिँ कालो पत्रे गर्ने भनेर। र अहिले चाहिँ कस्तो लाग्छ कि यो कालो पत्रे भन्न सकिन्छ यसलाई?
कालो पत्रे नै चाहिँ भनेर भन्न सकिएन, पाइपमा हालेको चाहिँ देखियो, त्योभन्दा माथिको चाहिँ कालो पत्रे चाहिँ गरेको देखिएन।
कालो पत्रेका विभिन्न प्रकार हुँदा रहेछन्, त्यसमध्ये अक्सफोर्ड कि के भन्ने प्रकृतिको अहिले चाहिँ विश्वबाट हराउँदैछ अरे यो प्रकृतिको शिलान्यास के अरे कालो पत्रे पद्धति। मैले इन्जिनियरहरूसँग जिज्ञासा राख्दा करिब करिब 45देखि 55 cm मोटाइ बस्छ, त्यो चाहिँ खप्छ सर भन्नुभएको थियो। तर अहिले हेर्दा त्यति मोटाइ बसेन जस्तो लाग्छ, अलिक कम कम मोटाइ बस्यो जस्तो लाग्छ। एकै दिन भएको थियो, तर तलको बाटो सम्पन्न भएर पनि पुरानो भइसक्यो, यता बन्ने प्रक्रिया पनि छैन।
हो, एकै दिन बाटो।
अब त्यहाँ कहाँ कसको कमजोरी छ, ठेकेदारको कमजोरी छ, दिने सरकार दात्री निकायको कमजोरी छ, त्यसको यकिन गर्ने ठाउँ पनि हामीले पाएनौँ।
जस्तै
सोचेभन्दा फरकै खालको छ। अब पिच बनाएको अरे, यो के हो, पिच पनि उडिसक्यो, रोडै मात्र छ, नालीतिर पसिरहेछ, कति कहाँ बगिसक्यो, पानीले बगाइसक्यो, यस्तै छ।
रोडै मात्र छ अनि त्यो रोडा चाहिँ नालीतिर पसिरहेछ
अब के भन्नु, बाटो सोचे जस्तो छैन,
भनेपछि तपाईँले यस्तो सोच्नु भएको थियो बाटो यस्तो बन्छ होला भनेर सोच्नु भएको थियो?
यस्तो बन्छ होला जस्तो त लागेको थिएन।
बाटो सोचेको थियो पहिले अन्त इलामुदी हिँड्ने जस्तो त्यो कालो पत्रे हुन्छ भन्ने राम्रो खालको, तर यो चाहिँ कालो पत्रे भन्दा पनि अहिले चाहिँ चैतमा हुन्छ नि सुक्खा, हो त्यस्तो खडेरीको बेला सेतो पत्रे नै भन्दा पनि भयो, किनकि धुलो उडिराखेको छ, कालो पत्रेमा त धुलो उड्दैन।
हजुर हजुर, खडेरी
अनि ठाउँ ठाउँमा यो पिच हो कि यो भत्किन थाले जस्तो पनि देखिएको छ, किनकि यही उता माथि पाइन्टार हुँदी सबै भत्किराखेको छ होइन। अब
भनेपछि यो बाटोले काम दिँदैन,
यसको त सायदै दिँदैन नै लाग्छ मलाई त।
किनभने अब बर्खा लाग्दैछ होइन यो, किनभने यहाँको रोडा चाहिँ नालीतिर जाने चाहिँ भइरहेछ।
हो।
बाटो अब यहाँले भनेअनुसार बाटो भन्यो भने तपाईँको झापा जोड्ने बेलासी हुँदै मङ्गलबारेदेखि जितपुर बेलासी हुँदै तपाईँको बिर्तामोड जोड्ने बाटो। अब व्यावसायिक दृष्टिले हामी त व्यापारी भएको नाताले व्यावसायिक रूपमा कुरा गर्नुपर्छ। अब यो यताबाट मोटामोटी बिर्तामोड तपाईँको 65 किलोमिटर अराउन्डको बाटो हो। अब उता फिक्रोड हुँदाखेरि हामीलाई 120-25 किलोमिटर हुन्छ। अब व्यावसायिक रूपमा धेरै राम्रो एकदमै प्रभावकारी बाटो हो यो। अब यो बाटो नेपाल सरकारको अहिलेको जस्तो मुभमेन्ट छ त्यस्तै तरिकाले चलिरहेछ। पिच त तपाईँको मैले देखाएको छुइनँ, पिच तपाईँको गाग्रे हुँदाबाट यो अलिक प्रतिशत कहाँसम्म लगाएको थियो, फेरि तपाईँ त्यो पनि उकिसकेको छ। अब हाम्रो यसो छ, नेपालको चलनै खराब छ तपाईँको। अब यो तपाईँको रेनी सिजनमा पिच गरिदिन्छन्, त्यसको कुनै उपयोगिता हुँदैन। खर्च त सबै जनताको हो, जनतालाई चाहिँ जाने हो भार हो। यस्तो कुराहरू चाहिँ समयमै पिच गर्दै राम्रो हुन्थ्यो।
प्रगति गर्नु पर्यो, राम्रो गर्नु पर्यो।
भनेपछि यहाँ कालो पत्रे हो यो, कालो पत्रे
कालो पत्रे कि यो सेतो पत्रे हो त्यो चाहिँ अब तपाईँहरू आफैले बुझ्ने हो।
भनेपछि कालो पत्रे भनेर शिलान्यास गर्यो, अहिले त अनि यो गिटीहरू छर्दिरहेछ नि।
त्यसमा चाहिँ अब तपाईँहरूले आफूले बुझ्नु पर्यो यो कालो पत्रे कि सेतो पत्रे हो।
भनेपछि सेतो पत्रे कालो पत्रे थाहा छैन, भने कुन पत्रे हो भन्ने थाहा छैन।
त्यो चाहिँ त्यो जानिएन।